रविलाई सहकारी ठग सहकारी ठग भन्थे, अब उता काङ्ग्रेसी नेताकै नाम आयो, धनराज गुरुङको नाम आयो।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ।
काङ्ग्रेसको कुरा गर्नुभयो, यो पञ्चाङ्ग्रेस पाँचै एउटा साथै एउटा पार्टी जुनै न जुनै सुकैबाट तपाईँको सहकारीदेखि लिएर सारा भ्रष्टाचार गरेर खाएकै छन्। आखिरी श्रीमतीदेखि लिएर सारा नभएको र उहाँहरूको श्रीमती नभई सास फेर्न सक्ने तागत कुनै नेतामा यहाँ छँदै छैन। ढाँट्न र छल्नको लागि मात्रै डिभोर्स भयो भन्ने भने, कृति डिभोर्स भयो भन्ने भने, नक्कली डिभोर्स गर्ने भने, ढाँटछलको डिभोर्स गर्ने, डिभोर्स गरे हो होइन भन्ने कुरो त पुष्टि त गर्न सक्छ नि। न्यायालय छ, यत्र निकाय छन्, प्रशासन छन्, के यो जसले जे भने पनि पत्याएर राख्ने। जिबी राई तपाईँको नेपालमै छन्, जिबी राई नेपालमै छन्, जिबी राई बाहिर गएका छैनन्। बाहिर गएको भए अहिलेसम्म खोजेर किन ल्याउन सकेनन्?
पक्का हो जिबी राई नेपालमा?
पक्का पक्का पक्का। एउटा पूर्व प्रधानमन्त्रीको घरमा बस्थ्यो भनेदेखि कसले समाउने ल? यहाँ कसले समाउन सक्छ? तपाईँ बाहिर गएको छ, मलेसिया गएको छ, दुबई गएको छ, हामीले थाहा पायौँ भनेको छ, मान्छे घरभित्र राखे पनि कसैले के गर्न सक्ने कुरा छैन। सबैले अपराध र भ्रष्टाचारमा एउटा न एउटा निकायमा गएर फसेको हुनाले उसलाई उसलाई दोष मात्रै लागेको हो। निर्केउल कुरा र सत्य तथ्य कुरा चाहिँ बाहिर ल्याउने कसैले पनि सक्दैन। विजय कुमार गच्छेदार गृहमन्त्री उप प्रधानमन्त्री हुँदा अघि अघि लाएर वान्टेडमा परेका मान्छेहरू लिएर हिँडेको पनि चलन यही नै छ। पूर्व प्रधानमन्त्रीले चुप अहिले त्यो फाइल नखोल्नुहोस् है, अहिले अगाडि नबढाउनुहोस् भन्दा सामसुम हुँदो रहेछ यहाँ भनेपछि अनि एउटा अपराधीलाई कसैले पत्ता लगाउन सक्छ? सक्दैन। हेर्नुहोस्, सबैको मिलीभगत गरेर सबैले छामछुम गरेर एउटालाई पोल्दा आफू पनि पोलिन्छ भन्न लागि यो ढाकछोप गरेको हो। यो जसले ठुलो ठग भनेर आवाज उठाएको थियो, अहिले उसकै समूह र उसकै मान्छे ठग हुँदाखेरि सहकारीको प्रमाणै सह आउँदाखेरि अब उहाँहरूले के गर्नु हुन्छ र के बोल्नुहुन्छ भन्ने कुरामा आएको छ।
मध्यरातमा जिबी राईले पत्रकार सम्मेलन गर्दै
जो चुकेको छ त्यो झुक्नै पर्यो। प्रविधि यो हो। पत्रकार सम्मेलन एउटा होटलको तपाईँको एउटा सेमिनार गर्ने ठाउँ जस्तो एउटा हलमा लगेर ल है सेपरेट तरिकाले आज अलि भिआइपी पत्रकारहरूलाई मात्रै बोलाउने भनेर भनिदियो भने यहाँ चलि नै हाल्छ। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने सबै नै मिलेर भ्रष्टाचार गरेको हो। यसले उसलाई मात्र भन्ने अलिक तलमाथि मात्रै कुरा गरे हो।
तपाईँले फैसला गरिदिएका कुरा सबै मानिदिनुपर्छ हामीले यहाँ। तपाईँले सबैसँग नागरिक छ लगाउनुहोस् न, कोर्ट मार्सल लगाउनुहोस्, यो रेकर्ड राख्छौँ नि हामी।
मान्य सदस्यहरू, त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन।
हेर्नुहोस्, यसलाई भनिन्छ लुठाचोडी, यसलाई भनिन्छ लोभी र पापीको झगडा हो यो। आज अब यो कुर्सीकै लडाइँ मात्रै हो, यो जनताको विषय कुनै बाटो घाटो जनतालाई दिने सुख सुविधाको विषयको होइन। यो आफ्नो आफ्नो कुर्सीको तपाईँको हिजो मैले खाइराखेको कुर्सी तैँले खाइस्, तैँले हिजो यसो गरिस्, मैले यसो गरेँ भनेर यो जनतालाई आँखा छारा हाल्ने मात्रै काम हो।
गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
दसैँ आउनु लाग्यो त काका, के छ अनिखेरि बन्दोबस्त व्यवस्था के छ?
दसैँ आउनु लाग्यो त उयो हुने खाने भ्रष्टाचारीलाई मात्रै दसैँ आउला जस्तो त छ नि, दिनुदेखि गरिबलाई दसैँ त यही हो चमेली भने जस्तो केही न केही के छ र।
कति दिन, धेरै दिन बाँकी छैन भन्दैछ नि दसैँ आउन।
एक महिना बाँकी छ बाबु,
एक महिना बाँकी छ, आइगयो है।
आइ नै सक्यो, बितिसक्यो, बेला भएदेखि चटारो परिसक्यो चामलहरू जोड्नलाई। अब हामीलाई त के दसैँ उस्ता उस्तै हो, दसैँ न त अब यस्तै
त्यसो नभन्नु न, मलाई पनि चटारो परेको छ नि, यहाँ दिनु छ, सबैको स्यालेरी दिनु छ, गाह्रो छ नि, ऊ दिँदैनन् भनेर ढोकेर बसिरहेको छन्।
होइन। लिनु दिनुमा त त्यो ढोक्ने, अब यस्तो व्यवसायमा चाहिँ मान्छेले आश राख्ने
साउ कुटिन्छ भन्न थालिसक्यो अनि।
होइन। साउ कुट्नुपर्ने अवस्था नि बिचरा परिवारले उसलाई कुट्छन्, अनि उसले साउ नकुटे कसलाई कुट्नु, साउ ढाँटेर पनि मान्न त पर्यो जसरी भए पनि। तर पनि अब यो अलिकति अब भ्रष्टाचार गर्ने अब कर्मचारीहरूलाई चाहिँ सबैलाई अलिकति अलि सजिलो हुन्छ। अब व्यवसायदेखि लिएर अलिकति केही अलिकति अप्ठ्यारो परेको मान्छेलाई चाहिँ दसैँ पनि दसैँ कि बसैँ भने जस्तो मात्रै अलिकति हुन्छ। दसैँ आएको होइन, हामीलाई त दसैँ आयो भन्नुपर्ने पनि मान्छे अब अवस्था पनि छन्। जति पनि अब तस्करी र भ्रष्टाचारीहरूलाई नै हाँसी खुसी चाहिने उच्च लेभलमा देखिन्छ। तर हुन त अब सामान्यतया पनि 1 किलो मासु किनेरै खाए पनि दसैँ त दसैँ नै हो, मान्न त मानि नै हालिन्छ। तर पनि अलिकति सानो मान्छेलाई त अलि सानै खालकै जस्तो लाग्छ मलाई त।
त्यही त, गरिबलाई त दसैँ पनि नआइदिए हुन्थ्यो जस्तो लाग्ने है मलाई त, दसैँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ कि।
होइन दसैँ
अरू बेला भए स्यालेरी नदिए पनि चुप लाएर बस्छन् होइन। अनिखेरि अब दसैँमा त अब उहाँ धुलीखेलदेखि आउँछन् फेरि यहाँ धर्ना बस्न।
जहाँका नै आउँछन् त्यो कुरो त हो। दसैँमा त अब नोट त नयाँ चाहिन्छ भनेर अब भुरा बच्चाले त नयाँ नयाँ नोट माग्छन्। अब त्यो त एउटाले मात्र होइन, सबैले खोज्छन्। त्यहाँमाथि अब आफूले काम गरेर सेवा गरेर सुविधा पाउने ठाउँमा त त्यही मौकालाई भनेर मान्छेले राखेको पनि हुन्छ। यो मौका भए दिनुपर्छ भन्ने कर पनि लाग्छ। अनि केही व्यवसाय चलाउनेलाई चाहिँ चल्नेलाई भन्दा चलाउनेलाई चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ।
योपालि त आफै पनि घाटा लाग्ला जस्तो छ त काका। अनि आमा पनि अस्ट्रेलिया जाने रे, बा अस्ट्रेलिया गएको कति 1-2 महिना कति भयो क्या अरे होइन, आमा पनि अब जाने रे, अनि एक्लै घरमा हुनुहोस् त, दक्षिणा लाएर दिनु टिका लाएर दक्षिणा दिनु पर्ने त मैले होला।
तपाईँले टिका लगाएर दिने त हो, तपाईँलाई फाइदा पनि त हुनसक्छ नि।
म चाहिँ काका कहाँ आउँछु है दक्षिणा
हुन्छ, म कहाँ आउनु तपाईँ, म टिका लगाइदिन्छु। तपाईँको अब जिनियर मान्छे आउनु मिल्दैन नि, तपाईँको के अरे सिनियर मान्छे आउँदैनन् नि होइन, जिनियर आउने हुन्।
सिनियर आउनु मिलेन। काकाको फोन बज्यो जस्तो काका उठाउनु, फेरि पैसा दामकै भयो कि न दसैँमा पैसा आउनु लाग्यो, उठाउनु उठाउनु कसको रहेछ हेर्नु न, कहिलेकाहीँ पैसा।
दामको त आउँदैन जस्तै हो, जस्तोकै होस् के फरक परेन दामको। म दामवाला खेल्न चाहिँ मान्छे व्यवसायी त यताउता केही नगरे मान्छेलाई मलाई जहाँसम्म लाग्छ त्यस्तो खालको चाहिँ आउँदैन मलाई होइन। मलाई भेट्न बोलाउने, यस्तो आइजो फलान ठाउँ आइजो बरु यस्तो गरिदिनु पऱ्यो, तँलाई लिएर फलान ठाउँ जाने छ, मोटरसाइकलमा मलाई फलान ठाउँ लगिदिए भन्ने चाहिँ आउँछन् मलाई। तर अब यस्तो ठुलो खेलोमा नलागे हुनाले मलाई अलि आनन्द त आनन्द छ बाबु। दिनु लिनु चाहिँ बराबरी आनन्दै छ।
खसी काट्नुहुन्छ कि गर्न्न काका?
अब खसी पहिला पहिला काट्थेँ बाबु, अहिले खसी काटिरहेको ठाउँ गएर 1 किलो 1.5 किलो मासु ल्याउँछु।
ल योपालि दसैँमा त मलाई नि खाना बोलाउनु।
ल तपाईँ आउने भए म 2 किलो ल्याउँछु, नभए म सिङ्गल।
2 किलोले दसैँ धानिन्छ?
मलाई त 1 किलो नै बढी हुन्छ बाबु,
1 किलोले दसैँ नै धानिन्छ?
धानिन्छ। खाएन भन्छन् कस्तो लुच्चो लोभी रहेछ भनेर कर काबले मात्रै ल्याउने हो होइन। मलाई अब मासु तपाईँको होटेलमा खाना खाए जस्तो त्यो प्लेटमा जस्तो भए पनि हुन्छ, अलिकति सुप भए हुन्छ, नत्र भनेदेखि अब आधा किलो मासुले 4 छाक पुग्छ मलाई बाबु।
हाम्रो गोपाल काका र गोपाल ढकाललाई 1 किलो भए दसैँ टर्ने रहेछ।
अब त्यो 3जना बरु हाम्रो पर्छ, गोपाल पैसालाई शुद्ध राखेको ठाउँ मान्नुपर्छ क्या हो दसैँ।
होइन, पर्साईको त परिवार पनि छन्, तर पर्साई त फेरि भेजिटेरियन, गोपाल प्रसाईजी त भेजिटेरियन होइन,
फेरि मिलेन। हाम्रो गोपाल ढकाल चाहिँ मिल्ने रहेछन्, उस्तै उस्ता पनि परियो।
गोपाल ढकाल मिल्छन्।
भात पकाउँदैनन् होला फेरि, मलाई सबै पकाएर खुवाउने।
पहिला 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 त मासु खाने भनेको दसैँमा मात्रै हुन्थ्यो होला है काका, के थियो त्यस्तै?
पहिला त त्यस्तै हो बाबु, मासु खाने भन्थ्यो। अब तपाईँले कुरा निकाल्नुभयो, म तपाईँलाई एउटा राम्रो कुरा भन्छु। यो उही बेला पनि दुखी अलिकति निम्न स्तरको मान्छेले ऊ बेला पनि खाने होइन, मासु खानलाई दसैँ आउनुपर्छ भन्थे। भकारीभरि धान हुन्थ्यो, भात खान पाइन्थेन।
किन
किन अब धान 2-4 पैसा बढी पैसा आउने धान बेच्दाखेरि रहेछ।
अहिले बैङ्कमा पैसा राखे जस्तो त्यति बेला भकारीमा धान राखिन्थ्यो नि त, त्यो चाहिँ
तपाईँको त अब एटिएम भने पनि, चेक भने पनि, नगद जे भने पनि तपाईँको त्यो हाम्रो धानै थियो।
फिक्स्ड एसेट।
डौडाएर सुकुल ढोका डौडाएर ल्याएपछि धोक्रो बोकेर आएपछि पैसा आइहाल्थ्यो, नभए पैसा त्यस साह्रो हुन्थेन बाबु हेर्नुहोस्। अनि खसी चाहिँ ऊ बेला सस्तो जमाना थियो, 50 रुपियाँ धार्नेसम्म हामीले थाहा पाएकै हो हेर्नुहोस् होइन।
सस्तो भयो भने के गर्ने र, गाउँमा कसैले काट्यो भने उही एक भाग ल्याइदिने हुन्, त्यो पनि महिना 2 महिनामा एकचोटि हो होइन, नत्र खसी नै मासु खान चाहिँ दसैँ आउनु पर्थ्यो। कुखुरा त अब उही गाउँघरतिर यसो पालेको पाट्टपुट्ट पाल्ने होइन।
पालेर पनि तपाईँ पाइन्थेन, कुखुरा छेत्री बाहुनले खानु पाइन्थेन। यो अहिले भत्ताभुङ्गे कुरा मात्रै भएको हो,
यसमा चाहिँ हाम्रो हजुरआमा हुँदाखेरि त चुलामा लानु दिँदैन थियो नि है,
दिन्थेन हामीलाई। हजुरबा हजुरआमाले गोठ पूजा गौडी पूजा गर्दाखेरि कुखुरा भाले पूजा गर्नु पर्थ्यो, त्यो पनि तलतिरको त्यो नेवार समुदायलाई बोलाएर दिने हो कि पछि चाहिँ तिमीहरू गोठको नि पिँढीमा उतापट्टि फर्काएर पकाएर खाऊ भने त्यस्तो कहाँ यस्तो गर्नु थियो र। ए त्यो चुलो छुट्याएर राखेको हुन्थ्यो, व्रतबन्ध नगरे मान्छेलाई चुलोमा जान दिन्थेन, मजाले या तलबाट राखिन्थ्यो।
चुलो छुनु हुँदैन भन्थ्यो
हुनुहुन्थेन भने अब त्यो अन्य कुरा गऱ्यो भने अहिले त जात जातिको कुरा गरेर विभेद गरे जस्तो कुरा आउँछ होइन, अलिकति अपमान गरेको जस्तो छ। हिजोको दिनमा
होइन, हामीले नै त्यो घरकै सदस्यले पनि चुलो छुनु हुँदैन थियो वर्तमान नगरेकोले भन्थ्यो नि त। अनि अगेनाको डिलमा राखेर भात खानु।
दिन्थेनन्, अङ्गनाको दिनमा त्यो एउटा डिल लगाएको हुन्थ्यो चुलो भन्ने, एउटा इँटाको भयो भने अलिकति अर्को जस्तो हाइट जस्तो, त्योभन्दा तल बसेर हामीले खानु पर्थ्यो। र अर्को कुरा तपाईँको खसीको कुरा गर्नुभयो, आखिर यो बुहारी चेली हामी भुरा बच्चाले त खाने त त्यही एउटा झोल मात्रै रहेछ हेर्नुहोस्। किन भन्नु होला भने मैले आमाले भनेको कुरा म सम्झिन्छु, पहिलो भात खाऊ न, मासु चौटा पछि खानु भन्नुहुन्थ्यो। कारण के रहेछ भने चौटा यति हुन्थ्यो, अब चौटा ल्याङ्ग्राङ्ग खाएपछि एउटैले नपुग्ने यत्रो कसौडीमा होइन, अनि टन्न भातले भरिएपछि त चौटा पछि खाँदा त अब खानु सकिएन। अनि कारण त्यो रहेछ हेर्नुहोस्। अझ बुहारी चेलीदेखि लिएर सारालाई भन्नुहुन्छ भने साँप्रो ह्याकुल्लो जात जातको पार्टहरू चाहिँ तपाईँको पाहुना पासा फलान ठाउँको भिनाजु आउने, फलान ठाउँको फुबाजु आउने, फलान ठाउँको हाम्रा फलानु आउने भनेर लगेर झुन्ड्याएर ताङ्नाएर राखिन्थ्यो हेर्नुहोस्। यो खाने त यो केटकेटीले खाने भने त तपाईँको त्यो भित्र्यास भनिन्थ्यो। भित्र्यास भने आन्द्रा भुँडी फोक्सो कलेजो भुट्ने, त्यो भुटेर चिउरासँग खाएपछि त्यही दिनबाट अमन हुँदो रहेछ हेर्नुहोस्। अनि झोल र भात अलिकति खाएपछि दसैँ सुरु भइगयो, दसैँको रमाइलोले त्यत्तिकै अमन भएर आउँथ्यो। हिजोको दिनमा पनि त्यति चाँडो त्यस्तो थियो हेर्नुहोस्, अवस्था जमाना भयो नि। तर हाम्रो चाहिँ एउटा ऊ बेला चाहिँ धानै हो, नगद नोट भने चाहिँ हेर्नुहोस्,
धान भनेको चाहिँ नगद है, कस्तो जमाना थियो।
नगद।
मलाई पनि याद छ कि मेरो आमाले धान बेचेर चाहिँ स्कुल फी तिरेको कि, त्यति बेला अब बुवाहरू अब बाहिर बाहिर के भन्छ त्यो पोस्टिङमा कता कता जानुपर्ने नि त, अनि त्यो तलबले नपुग्ने अथवा तलब पनि अब पठाउन टाइम लाग्ने नि त
हो नि, हाम्रो सबैको त्यस्तै गरे हो बाबु। जागिरै खाए पनि तलबले नपुग्ने, टाइम लाग्ने पनि। तपाईँको अहिले त हेर्नुहोस् यहाँ झिलिमिली संसार भ्रष्टाचार अकुत गरेर खान पाएर मात्रै तपाईँको घरमा अलिकति सुत्केरो पऱ्यो, अलिकति कोही बिरामी पऱ्यो भने अलिकति 2-4 वर्ष पुरानो कर्मचारी छ भने त्यसले सञ्चय कोष नझिकिकन केही काम गरी गर्न सकिन्थेन। होल कर्मचारीलाई थाहा छ यो कुरा। अहिले मात्रै यो तपाईँको यो देशमा बहुदल आएर यो बहुदलीय भनौँ बहुला व्यवस्था आइसकेपछि मात्र मान्छेले भ्रष्टाचार गरेर खाएर यो युनियन भन्ने गठन भएपछि कर्मचारी शासक भएको हुनाले मात्रै हो, नत्र कर्मचारीले जति दुःख कसैलाई थिएन बाबु। हेर्नुहोस्,
है। अब अहिले त स्वर्ग छ होइन, सबैलाई स्वर्ग छ, लुटको स्वर्ग पनि छ होइन, झुटको स्वर्ग पनि छ, सबै कुरा ठिकै छ। अनि के हो काका, अब संसदमा त जहिले पनि भाले भिड्यन्त मात्रै देखिन्छ होइन, एमाले र माओवादी बाजाबाज गरिरहेको छन्, हेर्नु भएको छ कि छैन? फेरि तपाईँ त त्यतातर्फ अलिक ध्यान दिनुभएको छ कि छैन?
हेरेको छु छ।
के हो त यो एमाले माओवादी चाहिँ चाहिँदो नचाहिँदो विषयमा? अब दसैँ आइसक्यो, जनताको घरमा खाने चामल छैन होइन, तपाईँले भने जस्तै अब कहाँबाट कसरी जो गरौँ भन्ने छ। अस्ति श्याम काकाकोमा गएको थिएँ, श्याम काका के भन्नुहुन्छ, लौ न बाबु तिमीहरू बनारसतिर घुम्न जाने भए मलाई पनि लैजाऊ, टिकटको पैसा मात्रै पनि हालिदेऊ भन्दै हुनुहुन्थ्यो। त्यस्तो अवस्था छ यहीँ सहरमै बस्नेहरूको, गाउँ जानेहरूको के होला? अनि बाटोको अवस्था हेरेको धुलीखेल खावा सडक गएको, त्यहाँ त धुलोले गाडी नै देखिँदो रहेछ, मान्छे देखिँदो रहेछ, त्यस्तो अवस्था छ। सरकार चाहिँ फेरि यता अब सरकार के भनौँ, सांसदज्यूहरू फेरि यता हानाहान गरेर बसिरहनु भएको छ, के भएको यो ताना ताना हानाहान?
अब यो यस्तो भएको हेर्नुहोस्, यसलाई भनिन्छ लुठाचुँडी, यसलाई भनिन्छ लोभी र पापीको झगडा हो यो। हेर्नुहोस्, यो ठाउँमा बस्दाखेरि गर्न खोजेका कुराहरू गर्न चाहेको भए सबै गर्न सकिन्थ्यो। आज अब यो कुर्सीकै लडाइँ मात्रै हो, यो जनताको विषय कुनै बाटो घाटो जनतालाई दिने सुख सुविधाको विषयको होइन। यो आफ्नो आफ्नो कुर्सीको, तपाईँको हिजो मैले खाइराखेको कुर्सी तैँले खाइस्, तैँले हिजो यसो गरिस् मैले यसो गरेँ भनेर यो जनतालाई आँखा छारा हाल्ने मात्रै काम हो। यही झगडाले टुङ्ग्यो भने यो लोभी र पापीको झगडा हो। यसले कुनै उन्नति पनि लाउँदैन, यसले कुनै निष्कर्ष पनि पुर्याउँदैन। आजसम्म जनताको विषयको आवाजहरू कसैले बोलेको पनि छैन। हेर्नुहोस्, अब तपाईँको जेसुकै कुरा गर्नु, भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने सबै नै मिलेर भ्रष्टाचार गरेको हो। यसले उसलाई मात्र भन्ने अहिले तलमाथि मात्रै कुरा गरे हो। ऊ बेला हामीलाई बुढापाकाले भन्थ्यो तुला हालेर जोख्यो भने एक लाल घटीबेर तिमीहरू छैनौ भन्थ्यो हामीलाई केटकेटीमा, होइन। यो अहिले उहाँहरूको पनि ढाँचा घाँचा त्यति नै हो। यो देखाउटीको लागि लुछाचुँडी मात्र गरेको हो, नत्र भन्ने कि चाहिँ डाइरेक्टै हिसाबले तैँले यसो गरिस् हामीले यस्तो गऱ्यौँ भन्न सक्नु पर्यो। यो तपाईँको दन्त बजाइ गरेर यो लुठा चेणी जस्तो गरेर के के नै गरे जस्तो मात्रै हो। तर हिजोको पिरियडमा चाहिँ अलिकति हिजो अलि जस्तो गरेर भ्रष्टाचार अन्य अत्याचार गरेर जनयुद्धै हाँकेर आएको भयो भने माओवादीले चाहिँ भ्रष्टाचारको विषयमा चाहिँ अलिकति आवाज उठाउन नि खोजेको थियो, गर्न नि खोजेको थियो। त्यो चाहिँ गर्न नदिएको चाहिँ यहाँ अलिकति ढाँटछल प्रविधि र यो हावादारी कुरा बोल्ने प्रविधिले गर्दाखेरि चाहिँ भएको हो।
अनि के हो काका, रविलाई सहकारी ठग सहकारी ठग भन्थे, अब उता काङ्ग्रेसी नेताकै नाम आयो, धनराज गुरुङको नाम आयो। फेरि धनराज गुरुङले के भन्नुहुन्छ भने मैले गरे होइन, श्रीमतीले पो गरे हो, मेरो त डिभोर्स भइसकेको छ 76 सालमै भन्नुभयो। अब नक्कली डिभोर्स भनेर त कसरी भन्ने हामीले, एकजना मान्यज्यूले त भन्नु पऱ्यो नक्कली डिभोर्स भनेर होइन। यो सहकारी ठगमा लाग्नेहरू चाहिँ सबैको डिभोर्स भएको छ अरे भन्ने पनि सुन्छु, के हो सर यो कुरा अलिक बुझिएन कि?
होइन, यो कुरो बुझ्ने नै यस्तै हो भने यो तपाईँको देखाउने र लुकाउने एउटा एउटा प्रविधि हो। हेर्नुहोस्, तपाईँको हिजो पनि यहाँ सँगै बसे पनि बाहिरले चाहिँ तपाईँको डिभोर्स हो, हामीले छुट्टिसक्यौँ नि भन्ने, बेलुका बेलुका भएपछि एक ठाउँ बस्ने एक ठाउँ सुत्ने पनि गर्ने, यो सबै तपाईँको यो जनतालाई ढाँट्ने र छल्ने हो। आखिरी तपाईँको अब अहिले तपाईँले कुरा गर्नुहोस्, काङ्ग्रेसको कुरा गर्नुभयो, यो पञ्चाङ्ग्रेस पाँचै एउटा साथै एउटा पार्टी जुनै न जुनै सुकैबाट तपाईँको सहकारीदेखि लिएर सारा भ्रष्टाचार गरेर खाएकै छन्। आखिरी श्रीमतीदेखि लिएर सारा नभएको र उहाँहरूको श्रीमती नभई सास फेर्न सक्ने तागत कुनै नेतामा यहाँ छँदै छैन कि बिहा नै नगरेर अलिकति तपसी भएर कोही बस्या भए बेग्लै कुरो हो, नत्र भनेदेखि त्यो तपाईँको ढाँट्न र छल्नको लागि मात्रै डिभोर्स भयो भन्ने भने, कृति डिभोर्स भयो भन्ने भने, नक्कली डिभोर्स गर्ने भने, ढाँटछलको डिभोर्स गर्ने, डिभोर्स गरे हो होइन भन्ने कुरो त पुष्टि त गर्न सक्छ नि। न्यायालय छ, यत्र निकाय छन्, प्रशासन छन्, कि यो जसले जे भने पनि पत्याएर राख्ने। तपाईँको हत्यारा जति एउटा भन्नुहोस् ल, तपाईँले अहिले कुरा झिकिहाल्नुभयो, एउटा कुनै पनि अभियोग लागेका व्यक्तिलाई एउटा पूर्व प्रधानमन्त्रीको घरमा बस्थ्यो भनेदेखि कसले समाउने ल, यहाँ कसले समाउन सक्छ?
तपाईँ बाहिर गएको छ, मलेसिया गएको छ, दुबई गएको छ, हामीले थाहा पायौँ भनेको छ, मान्छे घरभित्र राखे पनि कसैले के गर्न सक्ने कुरा छैन। सबैले अपराध र भ्रष्टाचारमा एउटा न एउटा निकायमा गएर फसेको हुनाले उसलाई उसलाई दोष मात्रै लागेको हो। निर्केउल कुरा र सत्य तथ्य कुरा चाहिँ बाहिर ल्याउने कसैले पनि सक्दैन बाबु।
अनि के जिबी राई नेपालमै छन् त साँच्चै?
जिबी राई तपाईँको नेपालमै छन्, जिबी राई नेपालमै छन्, जिबी राई बाहिर गएका छैनन्। बाहिर गएको भए अहिलेसम्म खोजेर किन ल्याउन सकेनन्?
पक्का हो जिबी राई नेपालमै?
पक्का पक्का पक्का। तपाईँको हिजो तपाईँलाई अहिले म उदाहरण बताइदिन्छु, तपाईँको अहिले राम्रोसँग कुरा गऱ्यो भने कुनै एउटा मान्छेलाई अन्यथा परोस् नपरोस्, हामी पनि अन्याय परेपछि राम्रो कुरा जनता लागि भए पनि बोल्नु पर्यो। कुनै न कुनै वान्टेडमा परेका व्यक्ति विजय कुमार गच्छेदार गृहमन्त्री उप प्रधानमन्त्री हुँदा अघि अघि लाएर वान्टेडमा परेका मान्छेहरू लिएर हिँडेको पनि चलन यहीँ नै छ, यहीँ देखेकै छ, हिजै देखेको छ। अहिले तपाईँको पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्रीदेखि लिएर सारा सुरक्षा घेराभित्र बसेका व्यक्तिहरूको घरमा गएर अहिले तपाईँको कसले अनुसन्धान गर्छ, कसले खोजी नीति गर्छ, कसले त्यहाँ छिर्न पाउँछ? तपाईँ अहिले भनौँ न एउटा पूर्व प्रधानमन्त्रीले चुप्प अहिले त्यो फाइल नखोल्नुहोस् है, अहिले अगाडि नबढाउनुहोस् भन्दा सामसुम हुँदो रहेछ यहाँ भनेपछि अनि एउटा अपराधीलाई कसैले पत्ता लगाउन सक्छ? सक्दैन। हेर्नुहोस्, सबैको मिलीभगत गरेर सबैले छामछुम गरेर एउटालाई पोल्दा आफू पनि पोलिन्छ भन्न लागि यो ढाकछोप गरेको हो। तर मलाई अहिले चाहिँ जहाँसम्म लाग्छ चाहिँ एक दिन सत्य चाहिँ देखिन्छ भनेको कुरो रविलाई उठीबास लाएर रविले होइन भनेर कहीँबाट प्रमाणै जुटाउन नसक्दा नि त सहकारी ठग हो भनेको हुनाले चाहिँ यो जसले ठुलो ठग भनेर आवाज उठाएको थियो अहिले उसकै समूह र उसकै मान्छे ठग हुँदाखेरि सहकारीको प्रमाणै आउँदाखेरि अब उहाँहरूले के गर्नु हुन्छ र के बोल्नुहुन्छ भन्ने कुरामा आएको छ।
अनि के अब हल्ला हो के हो? हिजो त सामाजिक सञ्जालमा कतिले के लेख्थ्यो भने मध्यरातमा जिबी राईले पत्रकार सम्मेलन गर्दै भनेर लेखेको थियो। कतै पत्रकार सम्मेलन त गरेको छैन नि अहिलेसम्म,
अनि पत्रकार सम्मेलन हामी थाहा पाउने गरी गरेका छैन त भित्री भित्री पत्रकार सम्मेलन यहाँ नहोला भन्नु पनि पर्दैन। हेर्नुहोस्, गुपचुपमा दुई चार पैसा आउँछ भनेपछि धर्म कर्म विचार विवेक राष्ट्र देश जनता आमा बाउ सबै बिक्री गर्ने जस्तो अवस्था हाम्रो देशमा भइसकेको छ। हेर्नुहोस्, मैले थाहा पाउने बेलासम्म तपाईँले थाहा पाउने बेलासम्म चाहिँ के भने ठुला मान्छे र पदमा भएको मान्छेलाई अलिकति इज्जत जाला, अलिकति कानुनी मर्यादामा गडबडी होला, अलिकति हामीले भुलचुक गर्छौँ कि भन्ने ठुलो डर थियो। हेर्नुहोस्, हिजो राजाको पालामा पनि यस्तो मनमानी गर्नुपर्ने थिएन। जब यो बहुदल आयो, बहुदल आएर अलिअलि बौलाउने सुरु भयो, लोकतन्त्र र गणतन्त्र आएपछि त काहीँ नभएको जात्रा हानी गाउँमा भनेको छ, जसलाई जे मन लाग्यो त्यो गरे पनि हुन्छ। अलिकति पैसा आउने र अलिकति आफूले सुख सुविधा पाउने ढाँचा केही देख्यो भने कोही पनि यहाँ बोल्नेवाला पनि छैन। हेर्नुहोस्, किनभने जो चुकेको छ त्यो झुक्नै पर्यो। प्रविधि यो हो। पत्रकार सम्मेलन एउटा होटलको तपाईँको एउटा सेमिनार गर्ने ठाउँ जस्तो एउटा हलमा लगेर ल है सेपरेट तरिकाले आज अलि भिआइपी पत्रकारहरूलाई मात्रै बोलाउने भनेर भनिदियो भने यहाँ चलि नै हाल्छ। कसले जबल जफत गर्ने, कसले के गर्न सक्छ यहाँ? त्यसो भएको हुनाले नहोला चाहिँ भन्न सकेन, तर जान जान अहिले तत्काल चाहिँ भएको चाहिँ छैन।
तत्काल चाहिँ भएको छैन। अनि हिजो फेरि बालेनले काउन्टर दिए बालाई होइन, बा धुनमुनि गरी काउन्टर दिए भन्दैछन् होइन, त्यस्तो केही त भएको छैन नि अहिलेसम्म।
होइन, भएको त छैन। काउन्टर भन्ने कुरा त अब बाले नै खोजिराखेका काउन्टर हो। छोरा नाति पलातीसँग बाउले अलिकति ठुलो मान्छेले मर्यादित हिसाबले सम्मानित व्यक्तिले के कस्तो कुरा गर्न हुने नहुने भन्ने कुरा गर्ने मान्छेलाई नै थाहा छ। अलिकति यहाँ जे बोले नि हुन्छ, मन लागि हो, हाम्रै एउटा लिँडे ढिप्पी हो, हाम्रै बल पावरकै मात्रै कुरा हो भन्ने हिसाबले अलिकति जानेर पनि मान्छेले नजानेर बोलेको मात्रै हो। हेर्नुहोस्, नत्र भने बालाई पनि थाहा नभएको पनि छैन, नाति पलातीलाई थाहा नभएको पनि छैन। उहाँले जे खोज्नु हो उहाँले त्यही दिनुहुन्छ, त्यसमा कुनै ठुलो आपत्ति छैन। हेर्नुहोस्,
होइन, बालेनलाई त सिद्ध्याउला जस्तो लाग्यो त, जे लेखे पनि ट्यापे गजडी ट्यापे गजडी भन्न थाले।
अनि ट्यापे गजडी भने ट्यापे गजडीको जति बुद्धि कसको छ त? केही पनि नखाने चन्दन लाएर हिँड्ने जति अपराधी को छ त यहाँ? के गर्नुभयो त? ट्यापेले त यत्रो बुद्धि गर्यो त, ट्यापे गजडी भने गाँजा त पाँच खान सक्नु पचाउनु सक्नु पर्यो नि, क्षमता हुनु पऱ्यो नि। उहाँले एक सरको गाँजा खाएर हेर्नुहोस् त भन्नेले, अनि के रहेछ गाँजामा महत्त्व? गाँजा भने चिज के हो? गाँजा कुन व्यक्तिले खाने हो? गाँजा कसरी सृष्टि भयो थाहा छ? त्यत्तिकै गाँजा भन्ने नि, त्यत्तिकै ट्यापे भन्ने नि। अब यहाँ त कस्तो भनेदेखि अलि राम्रो कुरा गरेर अलि स्वाभिमान मान्छेले यसो राम्रो कुरा गर्न थाल्यो भने कति टुवा खाएर आयो त्यसले, कति प्याक खाएर आयो भन्ने परम्परा भएको यो राम्रो व्यक्तिलाई दोष लाउने आरोप लाउने मात्रै हो। तर गाँजा भनेको कुरो राजा महाराजाले खाने चिज हो। गाँजा भनेको एउटा शिवजीले धारण गर्ने चिज हो। गाँजा भनेको एउटा सभ्य र दिमागदार एउटा साइन्टिस्टले खाने चिज हो। अब हावादारी ताल खाने बित्तिकै दिमाग खुस्किने खाने हो र त्यो अर्कालाई आरोप मात्रै लाउने हो। बुझ्नु पर्यो, नबुझिकन आरोप प्रत्यारोप लाउनु पाइन्न। जसले जे खा सवाल छैन, देश र जनता र राष्ट्रको लागि एउटा उपयुक्त काम र विचार आउँछ भने त्यो खाएकोलाई एउटा तपाईँको राजै मानिन्छ, त्यसलाई अन्यथा भन्न मिल्दैन,
ए गाँजा खाएकोलाई अन्यथा भन्न मिलेन त्यसो।
मिल्दैन। गाँजा खाएर भुसडी भएर जोगी भागु जस्तो जहाँ पनि लड्दै हिँड्ने र्याल सिँगान बगाउँदै हिँडे भए हेर खाएको गति भन्नु भनेको तपाईँको एउटा इमान्दार सतर्क मान्छेले खाएको रहेछ भने पनि अब आखिरी बालेन्द्र शाहले गाँजा खाएको कसले देखाएको छ? कहाँ गएर खानुभयो उहाँले? के गरी खानुभयो?
आफ्नो एउटा तपाईँको
होइन, स्ट्याटसै गाँजाको तालमा लेख्छन् रे भनेर यहाँ हाल्न थालिसके।
त राम्रो लेखेको रहेछ त, गाँजाले उहाँलाई राम्रो गरेको रहेछ त, म पनि खाइदिन्छु नि, गाँजाले मलाई राम्रो गर्छ, सभ्य गर्छ, देशै हाँक्न सक्ने एउटा क्यापेसिटी भयो उहाँले दिनुहुन्छ भने किन नखाने भने? खाएर सुरखुर्सेर यहाँ रक्सी खाएर पञ्चरङ्गी खाएर रक्सी खाएर लाखौँ कोट मृगाउनुहुन्छ यिनीहरूले, बाटो गाडी साटेर चढ्नुहुन्छ यिनीहरूले, बाटो नदेखेर अर्काले घर पुर्याइदिनुहुन्छ यिनीहरूले। उहाँले राम्रो हिसाबले स्ट्याटस लेख्नुभयो, आफूलाई लागेको कुरो लेख्नुभयो भने उहाँलाई भगवान् शिवजीले बास गरेर छ, धन्यवाद, खान पाइन्छ।
अनि हिजो हर्क साम्पाङले स्ट्याटस लेखा देख्नु भएन, बालेन र मलाई थुन्ने नै योजना छ भनेर लेख्नु भएको छ त।
होइन, अब नहोला त चाहिँ भन्न सकिन्न, सकेसम्म चाहिँ उहाँहरूलाई अलिकति दमनै गराएर पत्ता साफै गराइदिने सोच त छ। किन स्वतन्त्र रूपले आएर स्वतन्त्र साना साना व्यक्तिले हाम्रो यत्रो नागा तपाईँको खोल हाल्न पर्ने अवस्था ल्याइदिए, लाजा मर्नुभयो, सारा जनता पनि एकोरिनी भए। अब हामीले आजसम्म ढाँटछल गरेर खाएको नि पर्दाफास हुने भयो। अब अनलाइन मिडियादेखि लिएर साराले पनि जनतालाई सजग गराइदिएको छ। अब बरु यिनीहरूलाई चाहिँ घामराम घुम्नु पारेर लगेर केही उपाय लगाएर हालाउन भन्ने सोच त बनाइराखेको हो, तर सत्य सदा हुन्छ। हेर्नुहोस्, भ्रष्टाचार गरेर अन्याय अत्याचार गरेर नखाएको हुनाले उहाँहरूलाई लगेर त्यति छिटो एउटा कारणै नभए लगेर हाल्न त यत्र जनता छ, राज्य छ, हिजोको जस्तो जे भने त्यही हुन्छ चाहिँ नसोद्धा नि हुन्छ, तर त्यति छिटो त्यति सजिलो छैन उहाँहरूलाई हाल्नलाई।
त्यसो भए बालेनलाई जेल हाल्न सक्दैन,
त्यो रहर अहिले मात्र धेरै पटक भइसक्यो नि, धेरै ग्यारेन्टी बनाइसक्नुभयो उहाँले, सक्नुहुन्न।
ट्राई त गरिरहेछन्।
ट्राई त भित्री भित्री ट्राई गर्ने, यहाँ गर्ने, ट्राई मार्ने, छस्स हान्ने, हेर्ने, तपाईँको त्यो समुद्रमा गहिरो कत्रो छ भनेर ढुङ्गो मिर्काएको खेल त यहाँ भएको पहिलेदेखि नै हो। तर किनभने जनताले पनि कुनै पनि हिसाबले बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्तो व्यक्तिहरूलाई पनि जनताले कहीँबाट आएर हस्तक्षेप कसैको उसबाट हुन चाहिँ दिँदैनन्। त्यो भयो भने पनि यहाँ देशमा आगो बल्ने भएर पो उहाँहरू चुप लाग्नु भएको त, नत्र नआँटे हो र। बेला बेला गुलीले हानेर पनि ठिक लाग्ने तत्त्व त उहाँहरूले गर्नुहुन्छ। चाहिँदा नचाहिँदा गरेर आफ्ना तपाईँको वरिपरिका अरिङ्गालहरूलाई पनि कहिलेकाहीँ चलबलाउन खोजाउनुहुन्छ उहाँहरूले। तर के भन्दाखेरि जहिले पनि हिजो पनि जुनसुकै पार्टीका कार्यकर्ता भए नि हिजो अन्जानमा जान अन्जानमा जति कुरो बुझेर पछि पछि लागेको थियो, अहिले सबै मान्छे अहिले सजग पनि बुझेको छन्। राम्रोलाई राम्रो नभन्दा हामी घाँटीसम्म आएर डुब्न लागिसक्यो, देशै डुब्यो, संसार एउटा बन्दगी राखेर राष्ट्र बन्दगी राखेर धरतीमातालाई खाइसके। अब हामीले बुझेर मात्र चल्नुपर्छ भन्ने आम सबै पार्टीका कार्यकर्ता र आम दाजुभाइलाई पनि यो कुराको ज्ञान भइसकेको छ।
हेर्नु न, बालेनले अब तपाईँको यसरी उनको ऊ चाहिँ के थियो भने यसरी भोलि पर्सि बागमतीमा पनि डुङ्गा चलाउन मिल्ने गरी चाहिँ होइन, बागमतीलाई सुन्दर बनाउने अभियानमा लागेका थिए। अब उनलाई हो नहो जनतालाई विस्थापित गराउने जस्तो चाहिँ उ गरे क्या, भरे फैसला आएको रहेछ केपी ओलीकै पालामा। अब अहिले फेरि केपी ओली भ्याकेटमा जान्छौँ हामी भन्दैछन्। यो खोला किनारको थप 20 मिटर सन्दर्भमा क्या मापदण्डको बारेमा।
होइन, जहाँ नै गएर जे नै गएर मैले बुझेँ यो जो सुकै भए पनि तपाईँको एउटा सफल हुन नदिने कुरा हो। जसरी पनि हिजो हाम्रै पाला भए पनि जे भए पनि हामीले जे गरे नि हुन्छ है। अहिले हामी सरकारमा छौँ भने मात्रै कुरा हो, भोलि सरकारभन्दा बाहिर बस्दा यस्ता कुराले भोलि असर पार्न सक्छ, हामीलाई नकारात्मक असर ल्याउन सक्छ। सरकार सधैँ हामीले मात्रै खाने होइन, यत्र मिलीभगत गरेर खाएकोले सानो चित्त नबुझ्दा अहिले संसदमा फाइटर लडाइँ परेको छ, भोलि योभन्दा उग्र रूप लिन सक्छ भन्ने कुरा अलि सम्मानित व्यक्तिहरूले, अलि अग्रज, अलिकति सिनियर एउटा आदरणीय व्यक्तिहरूले पनि बुझ्नुपर्ने कुरा हो। राम्रो काम गर्ने मान्छेलाई स्याबास, जय होस्, हामी आशीर्वाद दिन्छौँ भन्नु कहाँ कहाँ भ्रष्टाचारी, अन्याय अत्याचारी, बेविचारी, लाचारी, तस्करी, भ्रष्टाचारीलाई मात्र साथ दिएको हुनाले चाहिँ हाम्रो देशमा अलिकति सराप पनि लगाइसक्यो। हेर्नुहोस् यहाँ किन सराप लगाएको भन्नु होला भने जब धर्मलाई ठुलो कुरा मैले गर्न खोजेको होइन, धर्मको म अनुयायी कुनै पनि होइन, धर्मको गुरु म हुँदा पनि होइन, तर के मैले सामान्य हिसाबले के जानेको भने धर्म धर्म भन्ने हाम्रो नेवारी भाषामा पनि थियो, सत्य सत्य भन्ने पनि थियो, ए मलाई धर्मले खानुपर्छ भन्ने पनि थियो, बुढापाकाले हामीले भनेको। आज त्यो धर्मलाई तपाईँको धर्म निरपेक्ष गरेर धर्मलाई सापेक्ष, धर्मलाई निरपेक्ष जहाँ गरियो, जहाँ तपाईँको एउटा विष्णु भगवानको अवतारको तपाईँको राजालाई खेदिएर आफू राजा बनियो, यस्तै यस्तै कारणले हाम्रो अनिष्ट भएर आएको। अब पनि राम्रोसँग नसुध्रिने यही धर्मलाई पनि पहिला धर्म भनेको अनुशासन हो, कानुन हो, मर्यादा हो, मान हो, बाउ र छोरा हो, काका भतिज हो, यो कुराको अलिकति नबुझ्नाले यस्तो भएको हो। तर धेरै कुरा अब बुझेर आएका पनि छन्। यो कुराको अन्त्य अब चाँडो चाँडो होला जस्तो लाग्छ।
हो, के गर्ने फेरि बढी धर्मात्मीहरूले नै देश बेचेका छन् है।
होइन, धर्म बढी गर्नेले देश बेचे हो। तपाईँले भन्नुभयो जायज कुरा हो, यो मसँग नै आउँछु। तपाईँको निधारभरि चन्दन र रामलामी लगाएर ओढेर हिँड्नेले नै बेइमानी काम गरेको पनि यहाँ देखिएको छ। तर तपाईँको के हुन्छ भने भित्र आत्मा र मनमा र विचारमा धर्म र विवेक भएको मान्छेले तपाईँको चन्दन नै नलाए राम्रो काम त गर्छन् नि, होइन, राम्रो विचार त गर्छन् नि। जनता र देशलाई यस्तो माया गर्नुपर्छ, एउटा धरती मातालाई यस्तो तहसनस बनाएर खान हुन्न भन्ने जान्नुपर्छ नि। अब तपाईँको धार्मिक संस्थादेखि लिएर सारा राजनीतिक सत्कार र राजनीतिक पावरले गरेर तपाईँको प्रति जग्गादेखि लिएर सार्वजनिक जग्गादेखि संसार ल्याएर खाएको छ। उहाँहरूको हात नफिन्चिएको भनेको काहीँ पनि छैन। हेर्नुहोस्, राजनीतिक नफिन्चिएको भनेको त एउटा तपाईँको सरकारी हेल्प पोस्टमा पनि राजनीतिक नपुग्यो भने काहीँ पनि छैन। अरू कुरा त तपाईँको के गरौँ? यस्तो भएको हुनाले अब यसलाई अलि बुद्धिजीवी, अलि देश जनता र माया हुने व्यक्तिहरूले केही गर्नु पनि पर्ने छ। र अर्को कुरो, राजा नभएको मुलुक अहिले गाउँ गाउँमादेखि लिएर सारा ठाउँ ठाउँमा अहिले त्यो अनुभव हुँदै पनि छ, होइन। हुन त मान्छेले राजा पाला के गर्यो भन्थ्यो, राजा पाला सुशासन थियो, कुशासन थिएन, न्याय थियो, कानुन थियो, मर्यादा थियो। हेर्नुहोस्, राजा नभएको ठाउँ बस्नुहुन्न पनि भन्थ्यो। अहिले त्यो कुराको अनुभव चाहिँ दिनदिन हुन थाल्यो। तर त्यसै भएको हुनाले बालेन्द्र शाहदेखि लिएर राम्रो काम गर्ने मान्छेलाई हिजोको जस्तै फेरि सलबलाउला, चलाउला, अलि जे गरे नि हुन्छ हामीले भन्न चाहिँ अलिकति सम्मानित व्यक्तिहरूले त्यो हिजोको विचारलाई त्याग्न पनि म अनुरोध गर्न चाहन्छु।
अब के राजा आउने चाहिँ कहिले हो त सर? अनिखेरि कता उता झापातिर राजा पनि झापातिर, प्रचण्ड पनि झापातिर भन्ने पो सुनिरहेको छु त, के हो कुरा?
होइन, अब यो आफ्नै देश भ्रमणमा जाँदाखेरि सबैसँगै नै हुन्छ। प्रचण्ड मात्रै पनि बिचरा को हो र, एउटा यही राष्ट्रकै हो, प्रधानमन्त्री भएकै हो। हिजो तिता मिठा एउटा तपाईँको आफ्नो घरमा त कहिलेकाहीँ तपाईँको डिस्कस हुन्छ, सामान्य कुरा हुन्छ, होइन। त्यहाँपछि अलिकति ठेस लागेपछि मान्छेलाई ज्ञान आउँछ, ओहो मैले अभिभावकलाई लत्याउन नहुने रहेछ, अभिभावक भने अभिभावक, बाउ भने बाउ भन्ने कुरो मान्छेलाई ज्ञान आउन नि सक्छ। फेरि आफ्नै देशमा एकै ठाउँ हुनु भने ठुलो कुरा पनि होइन। तर राजा नहुँदाखेरिको अन्य अत्याचार चाहिँ थामी नसक्नु हुँदो रहेछ भन्ने कुरा सबलाई थाहा पनि छ। राजा कहिले आउनुहुन्छ भन्ने तपाईँको प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने हिजो भगवान रूपी राजालाई जसले दानवमती गरेर जसले निकालेको छ उसैले राजाको आवश्यकता अहिले महसुस गरिरहनु भएको छ। राजा आऊ देश बचाऊ भनेर उहाँहरूले नै जुन दिन भन्नुहुन्छ त्यो दिन राजा आउनुहुन्छ, आउनु पनि पर्छ, आउनेवाला पनि छ। तर यही दिन भनेर डेट फिक्स गर्नलाई चाहिँ म त्यस्तो खालको ज्योतिष पनि होइन, म त्यस्तो डेट फिक्स गर्दिनँ। जर हिजो खेदो खन्नीले अब राजालाई नै भित्र आउनु पर्यो भन्ने अहिले मनमा कुरा आएको छ, उहाँहरूले चाहने बित्तिकै आइहाल्छ।
अब दसैँको मुखा होइन, अहिले यसो भाले भिडन्त त देखिएको थियो, अब भाले भिडन्त मात्रै होइन, अब भाले जुदाइ नै होला जस्तो छ क्या होइन, तपाईँको हानाहानै होला जस्तो छ। उपसभामुख विरुद्ध 2/3 जुटाउने कसरतमा काङ्ग्रेस र एमाले लागेका छन् होइन। तपाईँको भदौ 30 गतेभित्र काठमाडौँ आइसक्न सबै सांसदहरूलाई चाहिँ सर्कुलर जारी गरेका छन् रे। अब हेर्नुहोस् त, त्यो उपसभामुखलाई त्यो पनि कहिले कहिलेको कुरा ल्याएर अहिले हटाउने भए संवैधानिक परिषदमा चाहिँ मेजोरिटी पुर्याउनको लागि केपी ओलीको अर्को दाउमा काङ्ग्रेस कस्तो मजाले के भन्छ, यो काङ्ग्रेस त अचम्मको पार्टी रहेछ है।
काङ्ग्रेस भन्नु
काङ्ग्रेसले आफ्नो खुट्टामा आफै बञ्चर हान्ने भयो भने त संवैधानिक परिषदमा अहिले ओलीलाई चाहिँ मेजोरिटी दियो भने ओलीले के गर्छन् भन्ने कुरा काङ्ग्रेसले नबुझेको रहेछ जस्तो पो लाग्यो कि।
होइन, काङ्ग्रेसले नबुझेको भन्दा पनि काङ्ग्रेस पनि गुटबन्दी तरिकाले अलि बुद्धिजीवी भन्दा नि काङ्ग्रेसमा के भने सभापति लाइनका मान्छे र 5 चोटि प्रधानमन्त्री भएकै टिममा अलिकति यो जासुसी प्रवृत्ति र अलिकति पार्टीमा हामी बाहेक अन्त जान हुन्न भन्ने एउटा टोली छ, समूह छ उहाँहरूको। त्यसले गर्दाखेरि अरू काङ्ग्रेस बुद्धिजीवी र बौद्धिक देश र अहिले राष्ट्रवादी काङ्ग्रेसहरूले केही पाएको अवस्था पनि छैन। तर अब काङ्ग्रेसलाई चाहिँ के भने काङ्ग्रेसकै युवाहरू छन् नि तारो खचाल्न सक्ने, उनीहरूको हातमा केही पनि छैन। यी अब एउटाको ढाकछोप गर्यो, एउटा सहकारी काण्ड पर्छ। अब भन्ने हो भने तपाईँको हिजोदेखि तपाईँ अब 47 48 सालदेखि कुरो गर्ने हो भने छर्लङ्गै अब बताएर साध्य छैन हेर्नुहोस्। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उपसभामुखलाई तपाईँको विश्वासको मत लिएर संवैधानिक तरिकाबाट हटाउन उहाँहरूको रोल हो। यो भनेको तपाईँको हिजो आखिर उही काँधा बोकेर हिँडेर मात्रै म्याउ म्याउ गरे जस्तो गरेर रवि लामिछानेलाई फेरि त्यहाँबाट पनि सुरु गरेर उहाँलाई पनि फेरि सडकमै पुर्याउने उहाँहरूको दाउ छ, यो अवश्य पनि गर्नुहुन्छ। तर काङ्ग्रेसले पनि अलिकति यत्रो लाजिस जेठो पार्टी, यत्रो सबैले माया गरेको पार्टीले यस्तो ढङ्गै नपुर्याइकन नाच्न नजानिकन आँगन टेढो जस्तो गरेर हिँड्नु त नहुने हो। 5 चोटि प्रधानमन्त्री भएको मान्छेहरू के भएको खै बुद्धि कहाँ गएको, अरू उहाँहरूको पछि लाग्ने मान्छेहरू भ्रष्टाचार लिएर को कर भन्ने बुद्धि पुरिहाल्यो। त्यसो भएको हुनाले जे होस् बाले चाहिँ घुमाउँदाखेरि घुमाउनु हुँदो रहेछ भन्ने कुरो लाग्यो।
अनि साँच्चै त्यो अमेरिकाको केस के भयो त, मुना पाण्डे र के अरे ममता काफ्लेको केस केही बुझ्नु भएको छ?
ममता पाण्डे ममता काफ्लेको विषय त अब त्यसो हुँदैछ। अर्को फेरि डायनाको विषय पनि थपिराखेको छ।
ममता काफ्लेको ऊ आयो त के भन्छ त्यो बडी भेट्यो त भेटेको छैन होला?
भेटेको छैन।
अझैसम्म भेटेको छैन है, भनेपछि दम्प चाहिँ पारेछन्।
छानबिन हुँदैछ। दम्प चाहिँ पारेका छन्। अब त्यो कहाँ पारे, कसरी पारे, अब कस्तो छ त्यहाँ, त्यत्रो बिच त्यत्रो अनुसन्धानमा माहिर भएको एउटा राष्ट्रले त अहिलेसम्म ऊ गर्न नसकेको, उनले पनि अब के के गरे, कसो गरे होइन, त्यो गरेकै छ, त्यो कुरा त्यहीँ नै छ। हेर्नुहोस्, किन भन्दाखेरि उनले मलाई त जहाँसम्म लाग्छ उनले सैनिक अभ्यास गर्दाखेरि बडा ठुलो खालको त्यो जघन्य एउटा अपराधीलाई लगेर हाल्ने, गुपचुप गराउने, लगेर राख्ने एउटा सुरुङदेखि लिएर केही देखेको होला, त्यही ठाउँ लगेर गरायो कि जस्तो नि मलाई लाग्छ। अब हेर्दौँ, अब अनुसन्धान त हुँदैछ, किनभने अमेरिका जस्तो राष्ट्रले, सम्पन्न राष्ट्रले, यत्रो विकसित राष्ट्रले अनुसन्धान गरेन भन्न नि भएन, गरेकै छ होइन। त्यसो भएको हुनाले अब केही न केही त निष्कर्षमा त आउला।
हस्, thank you very much काका।
हस् ल।